राजाहरू आउँदैछन्, शेखहरू आउँदैछन् हैन, त्यसले गर्दाखेरि यसलाई सजावटको मात्र गर्न खोजेको हो सर।
दर्शकबिन, यति बेला हामी सिनामङ्गलबाट जोडिएका छौँ। एयरपोर्ट सिनामङ्गल, तिनकुने, त्रिपुरेश्वर लगायत काठमाडौँका विभिन्न स्थानमा यति बेला सडकैभरि नेपाल प्रहरीहरू तैनात गरिएको छ। कतारका अमीर Sheikh Tamim bin Hamad Al Thani दुई दिने भ्रमणका लागि नेपाल आउँदै हुनुहुन्छ। करिब 4 बजे नेपाल प्रस्थान हुने समाचारहरू छन् भने यति बेला नेपाल प्रहरीहरू पनि तैनात भइसकेका छन्। काठमाडौँका सडकहरू यति बेला सफा चिरिचट्ट बनाइएको छ, देख्न सक्छौँ। विभिन्न स्थानमा स्वागत द्वारहरू सहित सडकलाई सरसफाई गरिएको छ। यति बेला काठमाडौँ महानगरले पनि निकै उच्च काम गरिरहेको छ, देख्न सक्छौँ। सरसफाईदेखि यहाँ विशिष्ट अतिथिहरू आउने भनिसकेपछि नेपाल सरकारले यति बेला तयार गरिरहेको छ। सडक ब्युटिफिकेसनदेखि विभिन्न स्थानमा स्वागत द्वारहरू देख्न सक्छौँ। यहाँ दृश्यमा तपाईलाई देखाइरहेका छौँ।
कुन टेलिभिजन हो कि के हो हजुर?
म आवाज पार्टी अनलाइन मिडियाबाट।
आवाज पार्टी।
यो ओइलायो कि बिरुवा पानी नजमेर बिरुवा ओइलायो कि पानी हाल्नलाई गहिरो बनाएको।
आफूलाई मन लागेको कुरा सबै भन्न पाउँछ हो।
सानो सानो गरेर ठिक छ। यत्रो यत्रो भए ठिक हुन्छ। दाइ नमस्कार।
नमस्कार हजुर।
अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलको गेट अगाडि छौँ। भर्खरै यहाँ वृक्षारोपण भयो भन्ने सुनेका छौँ, के के गर्दै हुनुहुन्छ?
यो चाहिँ विश्व लगानी दिवसको उपलक्ष्यमा चाहिँ अब चाहिँ यो के अरे हामीले हरियाली गर्नु खोजेको यो एयरपोर्टदेखि चाहिँ सोल्टी मोड, त्यसपछि यो के भन्छ राष्ट्रपति कार्यालयसम्म चाहिँ हामीले गर्ने एउटा उद्यान तथा हरियाली प्रवर्धन आयोजनाको चाहिँ उसमा चाहिँ गर्न लागेको।
के के रोप्दै हुनुहुन्छ आज वृक्षारोपण चाहिँ?
यहाँ अहिले आज चाहिँ हामीले फुल र यो सरसफाइ मात्रै हो आज।
यहाँ
सयपत्री फुल रोपेर ढकमक्क अब यो चाहिँ बनाउँदै हुनुहुन्छ।
त्यही हो, अब जस्तो अब निर्देशन हुन्छ त्यो निर्देशन अनुसार हामीले काम गर्ने हो। अब त्यही नै
नेपाली मात्रै नभएर विश्वका नागरिकहरू आवत जावत गर्ने यो केन्द्र, काठमाडौँको केन्द्र होइन, त्रिभुवन विमानस्थलको गेट अगाडि पनि तपाईँहरू रोप्दै हुनुहुन्छ।
यो फुल अब हरियाली गर्ने हाम्रो एउटा योजना हो, त्यो योजनालाई अब सफल पार्न हामी लागि परेका छौँ। त्यही हो, अब हामी कुरोभन्दा पनि काम गरेर देखाउनुपर्छ भन्ने त्यही हो, धेरै बोल्नु चाहिँ हुँदैन।
के छ,
छ अब हाम्रो टोली चाहिँ अब टन्नै छ, अब सरसफाइको टोली पनि छ, यो बोट बिरुवा रोप्ने टोली पनि छ, अब टन्नै मात्रामा छन्।
को को हुनुहुन्छ आज चाहिँ यहाँ?
यहाँ सबैजना अब अघि कार्यकारी सर पनि आउनुभएको थियो, अब हाम्रो सबै विभागका सरहरू पनि आउनुभएको थियो, कर्मचारी पनि छन्, अब नगर प्रहरी अब सबै।
काठमाडौँलाई सुन्दर हराभरा बनाउन तपाईँहरू वातावरण विभागका कर्मचारीहरू शनिबार पनि खट्नु भएको छ होइन?
अनि अब वातावरणको कर्मचारी पनि खटिरहन्छ, उद्यान तथा हरियाली प्रवर्धन आयोजनाका कर्मचारी पनि खटिरहेको छ, समग्र सबैजना खटिरहेको छ। देश अब सबैको चाहिँ अब सहभागिता छ, राम्रै छ।
राम्रो छ। एकैछिन फेरि जोडिन्छौँ हामी यहाँ, एकैछिन उता पनि खिच्छौँ। दर्शकबिन, हामी यति बेला अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलको गेट अगाडिबाट जोडिएका छौँ। देख्न सक्छौँ यहाँ सयपत्री फुल रोपिएको छ। यसरी यो गेटैमा छौँ हामी। आहा, सयपत्री फुल अब ढकमक्क फुल्ने भयो है आमा। आमा नमस्ते, हजुरको परिचय पाउन्?
ल नमस्ते। ए, मेरो परिचय तेन्जिङ राई।
ल, एयरपोर्ट अगाडि सुन्दर सयपत्री फुलहरू वृक्षारोपण गर्दै हुनुहुँदो रहेछ है।
हजुर।
यो सुक्खा ठाउँमा यति राम्रो फुलहरू रोपेर पानी हालेपछि त ढकमक्क हुन्छ जस्तो
हुन्छ, राम्रो छ।
है।
हजुर।
कतिको काम गर्न थाल्नुभयो काठमाडौँ महानगर?
नगरपालिका होइन, हामी चाहिँ नर्सरीबाट गर्दैछ हो, अहिले 20-22 वर्ष भयो।
22 वर्ष भयो, 22 वर्ष भइसक्यो है।
हजुर। हजुर,
कस्तो छ अहिलेको अनुभव चाहिँ?
ठिकै छ, राम्रो लाग्छ, राम्रो।
22 वर्षको अन्तरालमा अहिलेको चाहिँ यो चाहिँ काम गराइ कस्तो छ त?
राम्रो छ, ठिकै छ।
राम्रो छ, खुसी हुनुहुन्छ है?
हजुर, खुसी छ हामी। हजुर।
हस्।